हेर्नुहोस् त हरियाली, बिहान उठ्ने बित्तिकै हेर्नुहोस् त, यता हेरे पनि हरियाली, पारी हेरे पनि हरियाली। तिमीलाई बेचेर यसपालि हामीले दसैँ खर्च निकाल्नु। हजुरहरूलाई यदि चाहिएको छ भने आउनुहोस्। हेर्नुहोस् त कस्तो राम्रो बोका, राम्रो हो कि बोकाको चालढाल राम्रो हो। आऊ आऊ आऊ। अब मेरी आमे राजकुमारीले बोका समात्नुहुन्छ। के हजुरहरूलाई बोका चाहिएको छ? यदि चाहिएको छ भने आउनुहोस् हाम्रो घरमा। रोजी रोजी खोजी खोजी जतिखेर नि उसकै कान्छी छोरी मात्रै भन्छ, आमा बाउले छुट्याउँदैन भनेर, तर यो लारीले लास्ट छुट्याउँछ। उसको कान्छी छोरीलाई मात्रै माया गर्छ, जे गरे नि उसको कान्छी छोरी। ओ अझै फेरि के किनिदिने रे? लारीले मलाई पिट्यो। अब म यो घरमा बस्दिनँ। सुन्यो लारी? हेर्नुहोस् न भ्यू। ओ my God, के गर्यो यस्तो? यो फुन्त्रे दाइले हाम्रो ढलान घरलाई
खाइदियो।
ओ फुन्त्रे दाइ, के गर्नुभएको? ल ल ल, पुग्यो दिदीले, पुग्यो पुग्यो पुग्यो। अब के ढुङ्गा त भित्र लाँदैछ यो ढुङ्गाहरू चाहिँ कहाँ लाँदैछ भने यसरी घरभित्र चप्पल चुडेको अवस्था, या या चप्पल चुडेको अवस्था। हामीले चाहिँ यहाँ तलदेखि नै डेन्जर तरिकाले यहाँ उठाएको छ। आइसे आइसे, हाम्रो मिस्त्री चाहिँ हाम्रो फुन्तुरे दाई हुनुहुन्छ है। ल हेर्नुहोस्, हेड मिस्त्री उहाँ चाहिँ यो घरको मालिक नि हुनुहुन्छ है त।
हेड मिस्त्री म।
बाउ पनि खतरा काममा लागिरहेको छ। ल म त हजुरहरूलाई तल्लोबाट देखाउँछु ल। आइमा ऊ अनि के सुन्नु न, हाम्रो चाहिँ यहाँ तल यहीँ छ के यो स्विमिङ पुल हो हाम्रो। अनि हामीलाई हट भयो भने, हामी गर्मी भयो भने हामी झम्मै यहाँबाट सिधै हाम फालिदियो भने पनि हामी त्यहाँ पुग्छ कि साथीहरू। अनि त्यसपछि हामीले यो बनाउँदाखेरि हेर्नु न कति धेरै ढुङ्गा लगाएर तलैबाट गारा उठाएर गरेको थियो। अनि अहिले पनि यो हामीले यसरी जाली हालेर गारा उठाएर अनि त्यसपछि यसरी ढुङ्गा किनेर यो ब्लक छ नि, यो ढलान छ नि, यो ढलान पनि हामी फेर्छु होला कि साथीहरू। यो ढलानलाई पनि यो बनाएपछि हामी होटेल खाजा पसल राख्छ। यहाँ खाजा पसलको साउनी चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ कर्मचारी। अनि पहिल्यैदेखि नै हामी होटेल गर्दै आएको थियौँ नि त। अनि यो लकडाउनदेखि चाहिँ अनि के भन्छ, यो लकडाउनदेखि चाहिँ हामी होटेल सोटेल केही नगरिकन अहिलेसम्म, यो लकडाउनदेखि अहिलेसम्म हामीले त्यसपछि चाहिँ नगरेको। अनि अब फेरि चाहिँ हाम्रो अलिअलि भने पनि खाने बाटो हुन्छ भनेर चाहिँ हामी होटेल सुरु गर्नु गइरहेको छ साथीहरू। त्यसकै लागि यहाँ बनाइ बनाइ हुँदैछ होइन त दिदी? ए दिदी, चाहिँदैन चुडी चाहिँदैन। म काम गर्छु ल साथीहरू। हो रहेछ। गुड फुन्तुरे दाई, गुड। ओ फुन्तुरे दाई, यता हेरिदिनु न। फुन्तुरे दाई, ए फुन्तुरे दाई, ओ my God, के गर्यो यस्तो? यो फुन्तुरे दाइले हाम्रो के अरे ढलान घरलाई
खाइदियो।
ओ फुन्तुरे दाई, के गर्नुभएको? हाम्रो ढलान घरलाई यो फुन्तुरे दाइले सब भत्काइदियो। कडा हो कि फुन्तुरे दाइ चाहिँ मान्छे। र स्विमिङ पुल हेर्नु न, आम्मामामा के साह्रो राम्रो देखेको। हेर्नुहोस् त साथीहरू, लास्टै आनन्दको छ हौ हाम्रो यो ठाउँ। उडान एउटा हातले उचालिदिन्छु म त। ए बचाऊ तान। भिडियो गर्ने मान्छे। दसैँ आयो हे दसैँ। साथीहरू देख्न सक्नुहुन्छ। वाइ कता गइस? हाम्रो यो दसैँ मान्ने खर्च हो क्या यो। हजुरहरूलाई यदि चाहिएको छ भने आउनुहोस्। हेर्नुहोस् त कस्तो राम्रो ढाँचा पनि।
बोका राम्रो हो कि बोकाको चालढाल राम्रो हो? ए आमा आमा आमा, हेर्नुहोस् त हाम्रो घर साथीहरू। अनि यो घर, यो दृश्य हेर्नुहोस् त, हरियाली। ओ my God, मेरो मनै हरहर भयो बिहान उठ्ने बित्तिकै। हेर्नुहोस् त, यता हेरे पनि हरियाली होइन साथीहरू, अनि पारी हेरे पनि हरियाली। ओहो नि, कस्तो राम्रो सुन्दर ठाउँमा हो कि। तर यो बर्खाको बेलामा चाहिँ अति नै डर हुन्छ कि, तल पानी बढ्नुको डर, माथि पहिरो आउनुको डर हो, नत्र भए एकदमै आनन्द छ। हेर, मौसम पनि चिसो भइरहेछ। तिमीलाई बेचेर यसपालि हामीले दसैँ खर्च निकाल्नुपर्छ। ए आमा, बाँधिने होइन? आऊ आऊ आऊ, कहाँ आयो तिमीहरूलाई? बाँधिदिउँ भनेको त मैले बाँधिदिएँ, उतिर त सक्दै सकिनँ। अब मेरी आमै राजकुमारीले बोका समात्नुहुन्छ। च्याप्प समाउनुहोस् आमा, समायो। के हजुरहरूलाई बोका चाहिएको छ? यदि चाहिएको छ भने आउनुहोस् हाम्रो घरमा, रोजी रोजी खोजी खोजी। एकदमै लोकल यी मकै र यो मात्रै खुवाएर हुर्काएको, अनि हरियो हरियो घाँसपात। हेलो, एक्सक्युज मी, तिमी कति वर्षको भयो? आमा, यसले कति भयो अरे? 1 वर्ष भयो? हँ, लारी फेरि लास्ट भयो खाइदिन्छ क्या, बोल्नै खोज्दैन लारी फेरि। मुर्दाहरूले त कसरी खान्छ त, अरूकोले त हाम्रो त खाँदै खान्न त। अरू बिचरा त्यहाँ खानु मन लाग्दैन, ऊ त्यहाँबाट मन्टो निकालेर हेरिरहेछ। अनि यिनीहरूको चाहिँ अब राम नाम सत्य हुन्छ क्या, त्यही भएर यिनीहरूलाई चाहिँ मिठो मिठो खुवाउने, अनि हामी दसैँमा नाना लगाउने। है आमा, है आमा?
लाउँछ बहिनीको बोकाले नाना।
ननसेन्स, जतिखेर नि उसकै कान्छी छोरी मात्रै भन्छ।
मैरा यही एउटा बोका।
त तपाईँहरूले भन्छ नि आमा बाउले छुट्याउँदैन भनेर, तर यो लारीले लास्ट छुट्याउँछ नि। उसको कान्छी छोरीलाई मात्रै माया गर्छ, जे गरे नि उसको कान्छी छोरीलाई, जे खाए नि उसको कान्छी छोरीलाई, जे लाउन पऱ्यो नि उसको कान्छी छोरीलाई मात्रै भन्छ नि यो लारीले।
एउटा पाटे किनिदिनु पर्ला।
ओ अझै फेरि के किनिदिने अरे फेरि? कम हो यो लारी।
तिमीहरूको छ, उसको छ, यही एउटा।
लारी हामी त हाम्रै पैसाले किने हो त लारी।
कसको पैसाले किनिदिने त?
इस
पहिला नि कसको पैसाले किने त साँचो
इस इस
हेर, कसको पैसाको।
इस लारी
मेरो चाहिँ खोइ मोबाइल हेरेर काम मात्रै हो।
होइन। सामानको खरिदी जोक छ। खाना पाक्दैछ साथीहरू। यो साग चाहिँ मैले बनाएको ल, सुकुटी बन्दैछ है साथीहरू, सुकुटी होइन दिदी?
होइन,
दिदी, ओ दिदी,
मेरो टाउको।
तिम्रो टाउको, तिम्रो बाउको टाउको। यहाँ मेरो मामा चाहिँ यहाँ गाडी धुँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, मेरो मम्मीको भाइ, आमाको कान्छा भाइ। यत्रो उठाइरहेछ त।
काम छैन, खालि त्यो मोबाइल हेरेर हेरेर बस्यो। डर लाग्दैन। रोटी हाल्ने भयो भने।
हाम्रो दिदीको त हातै मिठो छ कि।
जाऊ त।
के हो दिदी, चिकन हो?
पोल्लिनँ मैले अनि।
दिदी, मान्छे पनि राम्री, खाना पनि मिठै बनाउँछ।
अनि तैँले चाहिँ खाने मात्रै काम।
अब सरी लारी तिमीलाई भनेको मैले काम गरेको त कहाँ देख्छ र तिमीले?
त्यसो कामै यही हो कि।
आफ्नो जेठी छोरीले काम गरेको मात्रै देख्छ नि। यति राम्रो भ्यू हेर्दै खाना खानुभयो, मजा नै बेग्लै छ साथीहरू। यता लारी गुरुङ उता कुनामा छ होइन। मेरी आमा, मेरी आमा फुल जस्तै होइन त लारी?
हल्ला नगर त, खाँदा पनि चुप्प लागेर खा।
छि, कति नराम्रो बोली हो। तर हाम्रो लारीको लास्टै बोली नराम्रो छ नि।
मात्रै होला राम्रो भनेको।
होइन त लारी? लारी?
तेरो भ्लग बिगार्छु।
लारी? छ्या। लारी ल खाइदेऊ।
पानीले ढाडो।
लारी? ग्वाम। ल। सन ल। सन कस्तो भएको छ?
एकदम।
अबे के बोलेको होला है लारी नानीले। मेरो लारी त जवानीमा कस्तो थियो होला है, अहिले त यस्तो फुल जस्तो धपक्क बलेकी छिन्। हो लारी? ओ लारी? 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 ओ लारी? दिदी यता आउनुहुन्न तपाईँ खानालाई? आउनुहोस् न दिदी, आउनुहोस् न। काम गर्दै थिएँ कि अनि यति कस्तो के भन्छ अरे पानी पर्नु भयो कि। अनि हेर्नु नि कस्तो राम्रो देखेको भ्यू झन्। ओ ओ वाउ, ओ वाउ, ओ वाउ, हेर्नुहोस् न भ्यू। पानी परेर झन् यस्तो दामी भइरहेछ। आज इभीमा भोलि टिभीमा भन्छ, तर कति धेरै इभी गाडी हो क्या अहिले। ताले लगाएर यो लगाएर यति लेभलसम्म उठाइसक्यो साथीहरू। अब बाँकी काम चाहिँ भोलि हुन्छ हाम्रो। अनि यो भित्ताहरू पनि पुरै भत्काउने रे होइन। आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। जो जतिले अन्तिमसम्म मलाई हेरिदिनु भयो त्योभन्दा धेरै धन्यवाद। आम्मो मेरो स्विमिङ पुल हेर्नुहोस् न कस्तो मजाले बगिरहेको। सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। ए एकछिन एकछिन यता मेरो लारी आमालाई हेर्नुहोस् न, नुहाइ हुँदा चिटिक्कै भइरहेको। हेलो, लारीले मलाई पिट्यो, लारीले मलाई हात हाल्यो। म यो घरमा बस्दिनँ। सुन्यो लारी? ओ एक्सक्युज मी, ओ लारी, म तिम्रो घरमा बस्दिनँ अब। पोइ खोजेर म छिट्टै पहिला जान्छु। माया गर्नु होला कृपया मलाई, ओके?